हो?
कति कति रुने, कति रुने, कति रुँदा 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 मेरो त हालत खराब भइसक्यो। रुँदा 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 मेरो हालत खराब भइसक्यो।
नरुनु नरुनु, रुने होइन नि।
रुँदा रुँदा के गर्ने?
यो दृश्य हो भरतपुर महानगरपालिका 7 मर्स्याङ्दी टोलमा डेरा गरी बस्ने एक आमाको। निकै नै पीडादायक अवस्थाबाट आज यसरी आफ्नो जीवन बिताइराख्नु भएको छ। शरीरको पछाडिपट्टिको भाग पुरै कुहिएर आज आमा निकै निकै पीडामा तडपिनु भएको छ। बाँच्ने झिनो आशामा आज आफ्नो सास फेर्दै हुनुहुन्छ अनि गुहार्दै हुनुहुन्छ, मलाई सहयोग गरिदिनुहोस्। हेर्नुहोस् त यो दृश्य, यसरी लडिरहेर आज यो अवस्था भएको हो। आज उपचार गरेर दैनिक रूपमा ड्रेसिङ गर्न सकेको भए सायद आमालाई यो हुन्थेन, तर अब जटिल बन्दै गएको। सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी विभिन्न सामाजिक अभियानमा छौँ, गाह्रो अप्ठ्यारोमा परेका नागरिकलाई सहयोग गर्ने अभियानमा यो यात्रामा छौँ। आजका दिनसम्म सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई केही दिनदेखि निरन्तर रूपमा फोन म्यासेजहरू आइराखेको कि भरतपुर महानगरपालिका 7 मर्स्याङ्दी टोलमा डेरा गरी बस्ने एक आमाको अवस्था निकै गाह्रो छ। आज आर्थिक अवस्था कमजोर भएर उपचार गर्न समेत नसकिरहेको अवस्था छ। केही गरिदिन सक्नुहुन्छ र भनेर हामीलाई खबर आयो। के रहेछ, कसो रहेछ, वास्तविकता के हो, आमालाई भएको के हो, त्यो बुझ्न आज उहाँहरू डेरा गरी बस्ने घरमै हामी आइपुगेका छौँ। हामी उहाँहरू यो मर्स्याङ्दी टोल हो, यो मर्स्याङ्दी टोलको यो दृश्य देखाउन चाहेँ। यहाँबाट विकास चोक निस्किन्छ, यहाँनिर चाहिँ यो घरमा उहाँहरू डेरा गरी बस्नुहुन्छ। पछाडिपट्टि हो, म त्यहीँ जाँदैछु। बाँकी दृश्य तपाईँहरूले त्यहीँबाट हेर्नुहुनेछ।
अब आउने गाडी छैन, कति त्यसो गऱ्यौँ गऱ्यौँ भोलि दिएपछि।
नमस्कार, आराम हुनुहुन्छ? बिरामी आमा भनेको कहाँ? यही हो, यहीँ बस्ने यही हो, यही होला सम्भवतः, यहाँ नै हो। बिरामी आमा भनेको यही। नमस्कार, नमस्कार आमा, नमस्कार। के भयो हजुरलाई?
ए म यस्तो भन्नु बाबु,
हजुर,
यस्तो भन्नु बाबुहरू सन्चो भएन बाबु। जति औषध गर्नु भएन, जति औषध गर्नु भएन, दबाई गर्न पनि हुनु पऱ्यो, पैसा नभएदेखि दबाई गर्दैनन्।
हजुरको नाम के हो?
यो लालदेवी,
लालदेवी के
लालदेवी परिवार हो।
परियार।
हजुर,
घर कहाँ हजुरहरूको?
मेरो घर तोरिया के अरे सुकुम्बासी छन् सबैजना।
तपाईँलाई भएको के आमा? तपाईँको यस्तो रहेछ।
पहिला सुरु धारा कपडा धुन गएँ म।
हजुर,
कपडा धुँदाखेरि लडेँ धाराबाट हेर्नु, अनि लड्दा लड्दै यस्तो त खुट्टा सुन्नियो। अनि अपरेसन गरेको खुट्टाको प्लास्टर गर्नु गएको, कति प्लास्टर पाएँ सुन्ने खुट्टामा प्लास्टर गर्दिनँ भनेको। अन्त घटेपछि अब आउनै भनेको थियो, गइनँ म, पैसा थिएन गइनँ। अनि सुत्दा सुत्दा घाउ उठ्यो त नि यस्तो यस्तो भयो।
भनेपछि पहिला धारामा लड्नुभयो,
अनि लडेको म धारामा पहिला
पछाडिपट्टि पुरै घाउ भयो, अनि उपचार गर्न लगिएन अस्पताल तपाईँलाई?
एकपल्ट स्यामस्याम लगेको बाबु, त्यहाँ
सिएमसी कति दिन बस्नुभयो आमा?
स्यामस्याम बसेँ म 2 महिना जति बसेँ त्यति। अनि बसेँ धेरै त। अन्त घर पठाइदियो, घर आएँ।
भनेपछि पछाडिपट्टि पुरै घाउ छ।
अब पछाडि त ठुलो होइन भन्नु न, ठिकै ठिकै छ, पछाडि त छ छाला गख, लत्तै छाला गख रातो भयो, ठुलो गर्न गएको यही हो, यही हो।
डाक्टरले के भन्नुभएको छ त?
हजुर,
डाक्टरले के भन्नुभएको छ?
डक्टरले त के भन्ने, अब पैसा नै हुनु पऱ्यो अपरेसन गर्नलाई। अपरेसन गर्दा म सक्दिनँ, म मेरो ज्यान कमजोरी छ हेर्नु।
छोराछोरी हुनुहुन्न हजुरहरूको?
हजुर,
छोराछोरी
छोरा खानु के, छोरा कोही एउटा भर्खर आयो त गइहाल्यो।
के गर्नुहुन्छ छोराहरूले?
छोरा के गर्नु अब, यस्तै लेबर काममा हिँड्छन्, एक दिन काम गर्छन्, एक दिन कसो अहिले अलिअलि ल्याइदिन्छन्, पट्टी सट्टी पनि पैसा दिन्छन्। त्यो पट्टी लाउने कि प्याड किन्ने कि ल्याउनु, दबाई खाने कि, त्यसले मलाई नपुग्ने भयो त्यो जाँडो पैसाले। त्यो भएर बाबुलाई समय पाइन्छ के गर्ने गरेको।
नरुनुहोस् नरुनुहोस्,
कोही रहेछन् बाबु, मेरो कोही रहेछन्।
नरुनु नरुनु
कति कति रुने, कति रुने, कति रुँदा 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 मेरो त हालत खराब भइसक्यो। रुँदा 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 मेरो हालत खराब भइसक्यो।
नरुनु नरुनु, रुने होइन नि।
रुँदा रुँदा के गर्ने, मेरो रुँदा रुँदा मेरो त्यो रातभरि रुँदा मेरो हात एकदम मेरो दिमाग खराब भइसक्यो बाबु। म त मेरो त
कति वर्ष पुग्नुभयो?
हजुर कति वर्ष पुगेँ खै कुन्नि, कति वर्ष पुगेँ, कति वर्ष पुगेँ
60, 60, 65।
अँ त्यति भयो होला।
यहाँ अहिले कोसँग बस्नु भएको छ यहाँ?
यहाँ कान्छेरी भएछ, कान्छेरी छैन, छोडेन अब अर्को चल्ती हेर्दैन बाबु, हेर्छ त ल भन्नु त।
यी नातिनीहरू, छोरीका नातिनीहरू?
नातिनीहरू छन् यिनीहरूको, हजुर छोरीको छोरीले यसो हेर्छन्, यिनीहरूले हेर्छन्, खान दिन्छन्, यति यति खान दिन्छन्। अझ यहाँ माया गर्दैन, माया नगरेर कसले गर्छ?
अहिले दिनमा के के चाहिन्छ हजुरलाई यो उपचार गर्दाखेरि? अब अस्पतालमा गर्नुपर्ने के छ, के हजुरलाई पछि डाक्टरले केही भन्नुभयो?
डक्टरले भने दबाई लिएर जानु, दबाई लिएर जानु, अन्त दबाई घर घर घरैमा राम्रैसित उ गर्नु, सफा गर्नु, तपाईँको आज सन्चो हुन्छ भनेर भन्छ। ल्याउनु पैसा छैन, के अरे दबाई ल्याउने के अरे।
सफा गरे सन्चो हुन्छ भन्नुभएको छ।
हजुर सन्चो हुन्छ भने अब सन्चो भयो।
5,000 मेडिकलमा तिर्न
5000 रुपियाँ तिर्न छ।
5-6 हजार थियो। आमालाई दबाई ल्याएको छु।
एकछिन म सोध्छु अहिले।
उता उता किन्ने कि उता के किन्ने, खै के किन्ने, मान्छे यस्तो भइसक्यो नि।
नरुनुहोस् नरुनुहोस्, म आछु।
एक हजार
अब मैले पनि सहयोगको लागि सबैलाई आग्रह गर्छु, सकेको सहयोग सबैले गरिदिनु हुनेछ।
हजुर
तपाईँको यो पीडा हाम्रो पनि पीडा हो, तपाईँ पनि हाम्रो पनि आमा हो, होइन त? अब यस्तो भयो, अलि यस्तो घाउहरू केयर गर्नुपर्छ। तपाईँको इन्फेक्सन भइसकेको छ, अब हामीले अहिले क्यामेराबाट देखाउन मिल्दैन आमा, यो पुरै इन्फेक्सन भएर तपाईँको भित्रपट्टि त यो सबै ऊ भइसकेको छ, कुहिसकेको छ,
हजुर
हस्पिटल लानुपर्छ कि?
बुझ्नुभयो नि, कुहिसकेको छ। अब एकचोटि चाहिँ डक्टरसँग कुरा पनि गरेर तपाईँहरूले पहिला कसलाई देखाउनु भएको थियो, त्यहाँ चाहिँ जानको लागि तत्काललाई म पनि केही सहयोग गर्छु तपाईँहरूलाई, म पनि त्यहाँ बुझिदिन्छु के छ, होइन?
हजुर हजुर
यो तत्काल एकचोटि देखाउँ, अनि चाहिँ के हुन्छ त्यसो ड्रेसिङ गरेर हुने रहेछ नि, यहीँ गरौँला नि त,
हुन्छ हुन्छ।
हुन्न?
ऊ यहाँ एउटा डाक्टर छ मखनचोकमा, यहाँ के बाबु यहाँ, त्यसले भन्छ म तपाईँको घरमा 2 दिन सन्चो बनाइदिन्छु, त्यसो भन्छ, म 2 दिन सन्चो बनाइदिन्छु भन्छ त नि।
मखनचोकको डक्टर के भन्नुहुन्छ? 2 दिनमा सन्चो बनाउनुहुन्छ अरे? के गर्नु पर्यो त उहाँलाई 2 दिनमा सन्चो गराउनु?
दिनदिनै जानुपर्छ अरे उ गर्नलाई,
त्यो त ड्रेसिङ त गर्नु पऱ्यो नि त आमा, ड्रेसिङ त नगरी हुँदैन।
दिनदिनै जानुपर्छ।
ड्रेसिङ गर्दा दिनमा कति खर्च हुन्छ तपाईँहरूको?
हुन्छ होला नि बाबु, कति लिन्छन् डाक्टरले, लिन्छन् मेरो पैसा, अब त्यसरी छोड्दैनन् होला, 5-10 रुपियाँ पनि हुँदैन, के गर्ने, लिन्छन् होला नि डाक्टरले पैसा लिनु भयो लिइहाल्छ नि। 10 रुपियाँ दिएर भएन, 5 रुपियाँ दिएर भएन।
ल उहाँ आमा यो बिजोग अवस्था निकै नै पीडादायक अवस्थामा हुनुहुन्छ। आमाको यो दृश्य हामीले हेर्न सक्दैनौँ। पछाडिपट्टि यो पुरै यो उहाँको यो पछाडिको भाग पुरै नै अब कुहिएकै भन्न त नभनौँ, तर कुहिएकै जस्तो भइसकेको छ। तैपनि आमालाई ठिक हुन्छ, आमा नआत्तिनु होला। यो चाहिँ उहाँको पछाडिपट्टि इन्फेक्सन भएर यो सुत्दा सुत्दा इन्फेक्सन भयो र इन्फेक्सन भइसकेपछि पुरै यो भाग, पुरै यो पछाडिको भाग एकदम बिग्रिएको छ। परिवारको आर्थिक अवस्था निकै कमजोर, उहाँको छोराहरू जाला मजदुरी गर्ने, आफू दुःख सङ्घर्ष गरेर आफ्नो जीवन गुजारिराख्नु भएको छ। बेला बखतमा आमाका लागि 2-4 हजार रुपियाँ त दिनुहुँदो रहेछ, तर 2-4 हजारले मात्रै आमाको उपचार सम्भव नभइसकेपछि आज आमा यो बेडको भरमा बिस्तारामै यसरी लडिरहेर आज यो अवस्था भएको हो। आज उपचार गरेर दैनिक रूपमा ड्रेसिङ गर्न सकेको भए सायद आमालाई यो हुन्थेन, तर अब जटिल बन्दै गएको रहेछ। र आमाको यो पीडा जब हामीले थाहा पायौँ, मलाई खबर आयो यस्तो छ, सहयोग गरिदिनु पर्यो, पहल गरिदिनुहोस्, तपाईँले आफ्नो सामाजिक सञ्जालबाट सबैलाई आग्रह गरिदिनुहोस् भनेर जब उहाँहरूको परिवारले मलाई आग्रह गर्नुभयो, त्यसपछि म आज यहाँ आएँ, आमालाई भेट्न आइपुगेको छु। यहाँ उहाँहरूको नातिनी हुनुहुन्छ, सम्भवतः को हुनुहुन्छ तपाईँ नै आउनुहोस् त। उहाँ छोरीकोमा बस्नुहुँदो रहेछ, छोरीको डेरा गरी बस्ने ठाउँमा बस्नुहुँदो रहेछ र उहाँको नातिनी, छोरीको तर्फको नातिनी होइन आमा हो, उहाँ हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, अस्मी नेपाली।
अस्मी नेपाली। अस्मी, आमालाई यस्तो भएको कहिलेदेखि हो या कुन कति समय भयो?
4-5 वर्ष भयो।
4-5 वर्ष भइसक्यो। पहिला भएको के थियो 4-5 वर्ष अगाडि?
धान अगाडि त केही नै भएको थिएन, एकचोटि लुगा धुन जानुभयो धारामा, अनि धारामा लड्नुभयो, अनि यस्तो घुँडामा सानो घाउ भएको थियो, अनि बिस्तारै बिस्तारै हिँड्नुहुन्थ्यो पहिला, अनि फेरि सुत्दा सुत्दा यत्तिकै कुचो परेर यस्तो भयो। अनि सुत्दा सुत्दा
अहिले पछिल्लो समय घाउ बिग्रेको कति समय भयो?
दुई भयो, ए 2-3 महिना।
2-3 महिना भयो। 2-3 महिना भयो। अनि डाक्टरहरूसँग तपाईँहरू सोध्न जानुभएको छ?
अँ यहीँ मखनचोक लान्थ्यौँ डक्टर कहाँ,
के भन्नुहुन्छ मखनचोकको डाक्टरले?
ऊ दिदीहरू जानुहुन्थ्यो, म त जान्थिनँ।
ड्रेसिङ गर्नु
ड्रेसिङ गर्दै
ड्रेसिङ?
गर्दैन
ड्रेसिङ गर्नु भनेको थियो, तर यस्तो कुहिएको जस्तो थिएन, रातो रातो घाउ थियो, अझ यसरी कुहियो अहिले।
पिसाब पऱ्यो, त्यो डाइपर लाउँदाखेरि टालो हाल्दाखेरि पिसाब पऱ्यो, झन् कुहियो पिसाब पर्दाखेरि त्यस्तो घाउमा, त्यही भयो।
अब ड्रेसिङ गरेर मिल्छ कि मिल्दैन?
अब त हस्पिटल जाने,
हस्पिटल गएर अब के हुन्छ सल्लाह गरेर नि।
ल,
एकपल्ट जान महान चोक अन्त जाने।
हस्पिटल जाने।
हस्पिटल लाँदा कति खर्च हुन्छ तत्काल केही थाहा छ? केही सोध्नु भएको छ? तपाईँले मेडिकलमा कति तिर्नु बाँकी छ?
5-6 हजार छ, त्यही ड्रेसिङ गरेको औषधि ल्याएको। अब मामाहरूले 2-3 2-4 हजार ल्याएको त प्याटमै जान्छ, अब प्याट एउटा प्याट अब 5 दिन नै हुँदैन।
अनि तपाईँको मामाहरू हुनुहुन्छ नि, मामाहरूले के गर्नुहुन्छ काम?
त्यस्तै हो, लेबर काम गर्नुहुन्छ।
के भन्नुहुन्छ आमाको उपचारको लागि उहाँहरूले?
अब पहिला त अलिअलि गर्नुभएको थियो, अब उनीहरूको पनि आर्थिक स्थिति कमजोर छ, त्यही भएर नसक्नु भयो। पहिला गरिसक्नु गर्नुभयो, अब नसकेर अनि अब हामीले पनि त्यही सहयोग माग्ने हो भन्नुभएको थियो। बिहान आउनुभएको थियो हजुरहरूले, अब जानु भन्नुभयो नि त, अनि जानुभयो। कान्छो मामा यहीँ हुनुहुन्थ्यो, आउँछु भन्नुभएको थियो, खै आउनु भएन।
ठिक छ, कान्छो मामालाई भनिदिनुहोस्, मैले पनि बुझ्छु।
हजुर।
अब तत्काल यत्रो दिन त राखिसक्नुभयो, सबै बुझेर कहाँ उपचार सम्भव छ, कहाँ के छ, ड्रेसिङ गरेरै हुन्छ भने पनि तपाईँहरूले बुझ्नुहोला होइन। त्यस कारण तपाईँको आमाको लागि, हजुरआमाको लागि हामी पनि सँगै छौँ। त्यस कारण अहिले तत्काल मेरो तर्फबाट, यो हाम्रो टिमको तर्फबाट तपाईँहरूलाई तत्काल मैले चाहिँ 3000 रुपियाँ यो चाहिँ यहाँ प्रदान गर्छु। 1 2 3000 रुपियाँ यो चाहिँ आमाको लागि तत्काल ड्रेसिङ गर्ने खर्च है। अरू फेरि यस्तो केही परेको खण्डमा, कतैबाट सहयोग जुटेको खण्डमा हामीले तपाईँहरूलाई दिनेछौँ, नआत्तिनु होला। र तपाईँहरूलाई धन्यवाद, विशेष गरी नातिनीहरूलाई धन्यवाद छ, जसरी आमाको केयर गर्नुभएको छ, योभन्दा ठुलो धर्म केही पनि छैन। राम्रोसँग गर्नुहोला, ख्याल गर्नुहोला, यही नै हो ठुलो धर्म, मन्दिर जानु पर्दैन। त्यस कारणले आमाको ड्रेसिङ गरेर ठिक बनाउन सबै सकियोस् है, यही भन्न चाहन्छु।
हस्।
तपाईँहरूलाई धन्यवाद छ। आमा, अहिले तपाईँको लागि तत्काललाई मैले चाहिँ हाम्रो तर्फबाट 3000 रुपियाँ छोडिदिएको छु है।
हस्
त्यही भए पनि ड्रेसिङ गर्न केही समय पुगोस्। अब मैले पनि हाम्रो तर्फबाट सबै ठाउँमा दिनुपर्ने हुन्छ होइन।
हजुर
तपाईँ एकजना मात्रै बिरामी हुनुहुन्न, हामीसँग त धेरै आउनुहुन्छ। अब सबैलाई दिँदाखेरि थोरै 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 गर्नुपर्ने। अहिले तत्काललाई ड्रेसिङ गर्ने खर्च छोडिदिएको छु।
हजुर
फेरि त्यस्तो कहीँ कतैबाट सहयोग आएछ भने तपाईँका लागि ल्याइदिन्छु है आमा है।
हस् हस् हस्
ल, आफ्नो केयर गर्नुहोला। अलि अब यो गर्मी पनि बढ्दैछ, बस्दा नि ख्याल गर्नु, टाइममा ड्रेसिङ गर्नु पर्यो आमा, ठिक हुन्छ है।
हस् हस् हस्।
है, यो अवस्था हो। यो दृश्यले सायद तपाईँ हाम्रो मन रुन्छ। आज सोच्न सक्छौँ, आज आफ्नो आमालाई यस्तो भयो भने हाम्रो मनले मान्न सक्छ? सक्दैन। पछाडिपट्टि यो पुरै भाग उहाँको यो इन्फेक्सनले यस्तो भएको छ पुरै नै। अब यो अहिले तपाईँहरूलाई देखाउन तस्बिरमा, तर हेर्नुहोस् त यस्तो अवस्था छ। निकै नै बिजोग अवस्थाबाट आफ्नो जीवन यहाँ एक आमाले बिताउँदै हुनुहुन्छ, बाँच्नका लागि सङ्घर्ष गर्दै हुनुहुन्छ। निकै नै पीडादायक यो दृश्यले मेरो पनि मन रोयो र हाम्रा तर्फबाट केही नगद सहयोग, सानो सहयोग गर्ने यो मौका पनि हामीले पायौँ। आमालाई शीघ्र स्वास्थ्य लाभ कामना। आमाका लागि सबैले आफ्नो आमा सम्झेर सहयोग गरिदिन आग्रह गर्दछु। सहयोगका लागि हामीले नम्बर दिएका छौँ। यो नम्बर उहाँहरूकै परिवारको नम्बर हो।
यसमा तपाईँहरूले सिधै सम्पर्क गर्नुहोला र उहाँहरूलाई सिधै सहयोग पनि पठाउन सक्नुहुनेछ र हामी मार्फत पनि पठाउन सक्नुहुनेछ। हामी आएका छौँ यो भरतपुर महानगरपालिका साथ मर्स्याङदी टोल हो। उहाँहरू यहाँ चाहिँ यो कोठा डेरा गरी बस्नुहुन्छ। आमा यो बेडमा आज छटपटाइराख्नु भएको छ, उपचारको खोजीमा हुनुहुन्छ। अस्पतालसम्म पुर्याउने समेत पैसा नभएर आमा यो बेडमा अहिले छटपटाएर निकै पीडामा हुनुहुन्छ। सबै नेपाली मिलेर सहयोगका लागि जुट्दिनु होला। आमालाई पुनः शीघ्र स्वास्थ्य लाभ कामना। यही भन्दै तपाईँहरूकै भाइ चेला छोरा साथी म अर्जुन भुसाल भरतपुर महानगरपालिका साथ मर्स्याङदी टोलबाट अहिले ओझेल पर्न चाहन्छु। सबैको जय होस्। नमस्कार।